सानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी, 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 कान्छी।
कान्छी आऊ न आऊ, किन लजाए कि? तिमीसँग आज धेरै कुरा गर्नु छ।
मलाई केही कुरा गर्नु छैन, मलाई छुने होइन। म त यहाँ तपाईँलाई एउटा जानकारी मात्र गराउन आएकी हुँ।
के जानकारी भन न?
म तपाईँसँग कुनै पनि हालतमा बिहे गर्दिनँ। मैले त बुवा र आमाको अगाडि सिधै तपाईँलाई इन्कार गर्न नसकेर म तपाईँसँग बिहे गर्दिनँ, मेरो अर्कै मान्छे छ भन्न मात्र यहाँ आएकी हुँ। बिन्ती छ, यो बिहेलाई क्यान्सल गर्नुहोस्। म अरू कसैलाई मन पराउँछु।
वाह वाह, भनेपछि तिमी एउटा विधवा नारी भएर दुनियाँ केटा खेलाउँदै हिँड्छौ? यो कुरा सारा गाउँलाई सुनाइदिन्छु। केही दिन मसँग तिमी घुमफिर गर्यौ भने ठिकै छ, होइन भने तिम्रो बदनाम गरिदिन्छु म। तैँले मलाई हात हालेको, दुनियाँ नाटा खेलाएर हिँड्ने त म जस्तो केटालाई त अस्वीकार गर्ने, तेरो यत्रो हिम्मत।
तेरो चाहिँ कत्रो हिम्मत नि, म तँसँग घुम्न नगए मेरो बदनाम गरिदिन्छु भन्ने? मेरो बदनाम गर्ने तँलाई चाहिँ के अधिकार छ? मैले भनिदिएकी छु, म तँसँग कुनै पनि हालतमा बिहे गर्दिनँ। पहिला म मामा घर जाँदा पनि तैँले मलाई पटक पटक दुर्व्यवहार गर्न खोजेको थिइस्। तेरो यस्तै ताल हो भने म चाहिँ तेरो बदनाम गरिदिन्छु, बुझिस्? फुर्ती लाउँदो रहेछ, योसँग घुम्न जानुपर्ने।
धुमधामले गर्नुपर्छ बिहा।
बुवा यहाँदेखि गइहालौँ त हामी,
भन यो केटो के भन्छ, झन् दुईजना भएर कुरा मिलाएर आउँछन् भनेको त के भयो भन, के भयो?
जे भयो भने गइहालौँ न हामी।
होइन कान्छी, तैँले मान्नस् कि क्या हो? कुरा के भयो भन त? अब बाबु जाउँ कि जाउँ भन्न लाग्नु भएको छ। यस्तो केटो चाहिँ उम्काउनु हुँदैन है।
मैले उम्काउनु लागेको होइन आमा, उहाँले नै मसँग बिहे गर्नुहुन्न रे। म उहाँसँग घुम्न गइदिनु पर्ने अरे। म उहाँसँग घुम्न गइनँ भने उहाँले मेरो बदनाम गरिदिनुहुन्छ अरे। अनि यस्तो मान्छेसँग कसैले बिहे गर्छ? बुवा, म अरू कसैलाई मन पराउँछु भने, मन पराउँछु भन्ने बित्तिकै त विधवा भएर पनि अरूलाई मन पराउने, तेरो म बदनाम गरिदिन्छु भनेर भन्दै हुनुहुन्छ। उहाँसँग घुम्न नगए मेरो बदनाम गरिदिने रे। यस्तो मान्छेसँग म बिहे गर्छु?
ओ बाबु, के हो हँ तपाईँको पारा? मेरी छोरीको बदनाम गर्ने तपाईँ के भन्न खोज्नु भयो तपाईँले? मेरी छोरीले बिहे गर्नुभन्दा अगाडि तपाईँसित घुम्न जानुपर्ने? झन् आफ्नो ससुराली गाउँले विश्वास गरेर छोरीलाई कुरा गर्न पठाएको, कसरी हिम्मत गर्नुभयो मेरो छोरीको बदनाम गर्ने भनेर?
त्यही त होइन, किन चाहिने कुरा गर्नुभएको बाबु तपाईँले? होइन, यसलाई पनि बिहा गर्न मन थिएन, यसले पो नचाहिने कुरा गरे कि होइन? कुरो के हो?
आमा, तपाईँलाई किन आजभोलि मेरो विश्वास लाग्दैन? पहिला जस्तो माया पनि गर्नुहुन्न, मेरो विश्वास पनि गर्न छोड्नुभयो। के म नचाहिँदो कुरा गर्छु होला त? उहाँसँग घुम्न गइनँ भने उहाँले मेरो बदनाम गरिदिन्छु भन्नुभएको छ। उहाँले जे भन्नुभयो मैले त्यही भन्न नपाउनु।
ल ल, लाग्यो, विश्वास लाग्यो। म माइती घरको मान्छे साइती घरको मान्छे भन्दिनँ, यस्तो नचाहिने कुरा गर्ने मान्छे एकछिन पनि बस्नु पर्दैन। तपाईँहरू जानुहोस्।
जान लाग्यो त अनि बुवा जाउँ।
यो पनि के भन्छ भन्छ, मिलिसकेको कुरा। हस् त हजुर, हामी लाग्यौँ।
जान जान जान।
खै के हो के हो, कुरा बुझ्नै नसकिने। ए मान्छेको अनुहार हेरेर बानी व्यवहार थाहा हुँदो रहेछ। कान्छीको बुवा, अब मेरो माइतीको मान्छे राम्रा होलान्, असल होलान्, अब बुहारीले पठाइदिए मान्छे भनेर त्यत्रो विश्वास गरेको यस्ता निस्के, के गर्ने होला भने अब?
त्यही त कान्छीको आमा, अब मान्छेलाई चिन्नै गाह्रो भयो हेर।
अब त्यस्तो सागर बाबु जस्तोको त विश्वास भएन यहाँ, अब कसको विश्वास गर्ने?
खालि सागर बाबु सागर बाबु त्यो मान्छेको नाउँ लिएको मलाई मनै पर्दैन भने एकाएक सागर बाबु सागर बाबु त्यो केही न कामको 10-12वटा स्वास्नी बोटोल्ने मोराको नाउँ लिइरहेको भने। हाम्री छोरी राम्री छ, खुट्टा भए जाब जुत्ता त कति कति आउने केटा आउँछन् क्या। कान्छाले नि कच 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 गरिरहेको छ, त्यसलाई के भयो त्यस्तो माया गर्थ्यो, ढिल्लाई निकाल्दै भन्छ, बिहा गर्दै भन्छ, घरमा नराख भन्छ। त्यसैले गर्दा यो महिनाभरिमा चाहिँ एउटा राम्रो केटो हेरेर कान्छीको बिहा चाहिँ गरिदिनुपर्छ।
गर्ने कान्छी के आमा, राम्रो केटो पाइयो भने त गरिदिइहाल्ने हो क्या। छोराले न्यु खोजिरहेछ,
त्यही भने हाम्रो भाइके किन यस्तो जति आउँछन् यस्तै आउँछन् भने फेरि हामी के आउँछन्?
अब आए त के गर्नु अब।
आउलान् आउलान्, आशा गरौँ राम्रा पनि आउँछन् क्या।
हुन्छ कान्छी के।
ओए के भयो हँ? त्यति राम्री केटी, त्यस्तो राम्रो शिरशोभा भएको, सबै कुरा मिलिसकेको, तैँले के भनिस्?
के होइन के भयो, के होइन, त्यो अस्ति मावला जाँदाखेरि मैले जिस्काइदिएको थिएँ अनि मेरो बदनाम गर्छु अरे। त्यस्तो केटीसँग कसैले बिहे गर्छ?
तेरिका।
छोरी, तिमी पनि हुँदैन थियौ भनेदेखि आज म बाँच्नुको कुनै अर्थ हुँदैन थियो होला। तिम्रै कारणले गर्दा मरिमरि पनि बाँच्न बाध्य छु म। के गर्नु छोरी? कान्छा, मलाई किन यसरी आँखा तरेर हेर्छस् भाइ? तेरा यी आँखाले यो दिदीलाई पहिला कहिले यसरी हेर्दैनथे। त मलाई कति धेरै माया गर्थिस् भाइ, कति धेरै माया गर्थिस्। थाहा छ तँलाई, तैँले खाजा खानलाई छुट्याएर राखेको पैसा पनि म यहाँबाट आफ्नो घर फर्किँदाखेरि दिदी बाटोमा केही खाऊ भनेर दिन्थिस्। त्यति धेरै माया गर्ने मेरो भाइ अहिले यस्तो हुँदा मेरो मन कति तोडिएको छ भाइ, मलाई बुझ्न। बाबुआमाले पनि बिहे गरेर पठाउने मात्रै कुरा गर्नुहुन्छ, मेरो मनै बुझ्नुहुन्न। तँ त मेरो भाइ, तैँले त मलाई बुझ्न भाइ। भाइ मसँग नरिसाउन दिदी।
नछ मलाई। तेरो यो नाटक सब बुझ्या छु मैले। तैँले यो सब नाटक मेरो अंश खानलाई गरेकी होइन?
हो भाइ हो, म तेरो अंश खानकै लागि यहाँ बसेकी हुँ। धेरै ठुलो स्वरले नकर, तेरी भान्जी सुतिरहेकी छे। अहिले उसले यो कुरा सुनि भने उसको मनमा कति ठुलो असर पर्ला तैँले सोचेको छस्। भान्जीकै अगाडि मलाई जे पायो त्यही भन्छस् भाइ। हिँड, बाहिरै गएर कुरा गरौँ। म यहाँ किन बसेकी हुँ अनि तैँले आजभोलि कस्तो व्यवहार गरिरहेछस्, यो सबको विषयमा बाहिर गएर कुरा गरौँ। हिँड कान्छा, हिँड बाहिर हिँड।
साइनो हाम्रो ओ कहिल्यै नछुटोस्, पिरतीको साइनो हाम्रो कहिले नछुटोस्।
पछ्यौरीको छेउ
पछ्यौरीको छेउ
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ, जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
जुनी जुनी मलाई तिम्रै साथमा बस्न देऊ।
अब ल भइहाल्यो, सबै कुरो भयो। यदि हिम्मत छ र मेरो छोरीलाई बिहा गर्ने नै हो भनेदेखि 4-5 रोपनी जग्गा आफ्नो नाउँमा भएको लाल पूर्जा लिएर आइज बाबु, अनि त्यसपछि विचार गरौँला। अहिले चाहिँ यसरी जिद्दी गरेर बस्नु बेकार छ क्या, कति जिद्दी गरेर बसिरहे।
यो स्वार्थी सहरमा कहाँ काम खोज्ने होला, कसरी त्यत्रो पैसा कमाउने होला? होइन, मेरो यो कस्तो परीक्षा हुँदैछ। जे भए पनि मेरो कान्छुलाई आफ्नो बनाउनको लागि आमाले भन्नुभएको जति जग्गा किनेरै छोड्छु र मेरी कान्छुलाई सधैँको लागि मेरै बनाउँछु।
सर नमस्कार।
नमस्कार, बस्नुहोस्। के को लागि होला?
सर यता केही काम पाइन्छ कि भनेर।
खासै अहिले त काम केही पनि छैन, सर पनि बाहिर जानुभएको छ, म पनि यहाँको कामदारै हो, काम त छैन।
ओहो सर, साह्रै दुःख पाइयो सर, यसो मिलाइदिनु न।
अब सर भए मिल्थ्यो होला, मबाट चाहिँ हुँदैन। हेर्नु, यस्तो कामै थाहा छैन मलाई, यहाँ केही छैन, मनी वर्करै हो, यहाँको कामदारै हो।
हस् त सर, हस्।
ल भन कान्छा, तँलाई मसँग के के भन्न मन लागेको छ भन। जति ठुल्ठुलो स्वरमा मलाई गाली गर्न मन लागेको छ गर। तैँले त अति नै गरिस्। त पहिला यस्तो थिएनस् कान्छा। मलाई त्यति धेरै माया गर्ने भाइले आजभोलि यस्तो नराम्रो व्यवहार गर्दा मेरो मन कति दुखेको होला, तैँले कहिले विचार गरिस्? फेरि आमा बुवा भान्जीको अगाडि पनि मन लागि भन्छस्, उनीहरूको मनमा कति असर परेको होला, तैँले कहिले बुझिस्? त के कारणले यस्तो भइस्? हँ, त यसै यस्तो हुने मान्छे त होइनस्, त के कारणले यस्तो भइस् भन् त कान्छा, भन्न। किन बोल्दैनस् मेरो भाइ, भन्न। तैँले भनिनस् भने मैले आफ्नो गल्ती कसरी थाहा पाउनु? मान्छे हुँ कान्छा।
मबाट अन्जानमा गल्ती भयो होला, तर तैँले भनिस् भने अबदेखि म त्यस्तो गल्ती कहिले पनि गर्दिनँ सानो। भन्न, मैले के त्यस्तो गल्ती गरेर तेरो मन दुखाएँ? भन्न कान्छा।
छैन केही गल्ती गरे।
अनि मेरो गल्ती नै छैन भने मलाई यो के को सजाय दिँदैछस् त? मलाई त्यति धेरै माया गर्ने भाइ यसरी रिसाउँदाखेरि मेरो मन कस्तो भएको छ कान्छा, तँलाई के थाहा? तैँले रिस गर्न थालेदेखि बाआमाले पनि दिनरात किचकिच गर्नुहुन्छ। मलाई मनै नपरेको मान्छेसँग बिहे गरेर पठाइदिन खोज्नुहुन्छ। तँ त छोरो होस् कान्छा, तँलाई कसैले घरबाट निस्केर जा भन्ने हिम्मत राख्दैनन्। म त छोरी हुँ नि। बुवा आमाले जति सक्दो चाँडो मेरो बिहे गरेर पठाइदिन खोज्दै हुनुहुन्छ, तर म आफूसँग मन नमिल्ने मान्छेसँग बिहे गरेर जाँदा खुसी हुन सक्दिनँ कान्छा। त्यसैले तैँले मलाई गाली गरेर बुवा आमाको मनलाई अत्याउने काम नगर। कान्छाले कान्छी बसेको देखि सहेन भनेर बुवा आमाले जबरजस्ती मलाई बिहे गरेर पठाउन खोज्दै हुनुहुन्छ। बिन्ती छ कान्छा, बुवा आमाको अगाडि मसँग नरिसाइदे। अनि तँ के कारणले मसँग रिसाइरहेछस्? किन तैँले मलाई यस्तो व्यवहार गरिरहेछस्? मलाई भन, भन्न कान्छा, तैँले नभनेसम्म म जान्नु। भन त।
किन रिसाएको जस्तो लाग्छ? कति वर्ष भयो तिमी माइत आएर बसे? पहिला त तिमी मलाई पाहुना जस्तो लाग्थ्यो, त्यतिखेर त माया पनि लाग्थ्यो, तर अहिले कति वर्ष भयो माइती आएर बसेको तिमी? 6-7 वर्षसम्म माइतीमा बसिरहने चेलीबेटीको कसैलाई माया लाग्छ होला त? यस्तै उस्तै दाजुभाइ परेको भए कुटेर निकालिदिइसक्थ्यो होला। धन्न मैले चाहिँ हात उठा छैन।
उठा न त कान्छा, अब म माथि हात पनि उठा। मलाई कुटपिट गर्दा मेरो भाइ खुसी हुन्छ भने तैँले जति पिटे पनि म सहिदिउँला, तर यसरी बिझ्ने गरी वचन नलान भाइ। तैँले कुटिस् भने एकैछिनमा त्यो दुखाइ म भुल्न सक्छु, तर तैँले लाएको वचन मेरो मुटुभित्र गडिसक्यो कान्छा। तँ विचार गर त, तँ र ममा के त्यस्तो फरक छ र? तँलाई र मलाई जन्म दिने बुवा आमा एउटै हुनुहुन्छ। तैँले र मैले हुर्केको घर एउटै छ, तँ र ममा मात्र त्यति फरक छ कान्छा। तँ छोरा होस्, म छोरी हुँ। म छोरी भएकै कारणले गर्दा आज म माइतीमा 5-7 वर्ष बस्दा म तिमीहरूको लागि बोझ भएँ है। ठिक छ कान्छा, म यो घर छोडेर गइदिउँला, नबसौँला, तर के गर्छ, तैँले जस्तै घृणा बुवा र आमाले पनि गरिदिएदेखि मलाई माइती घर छोडेर फुत्त हिँड्न सजिलो पनि हुन्थ्यो होला। तर तेरो कारणले गर्दा बुवा आमाले मलाई अलिअलि घृणा त गर्न थाल्नु भएको छ। बुवा आमाको लागि म पनि बोझ हुन त थालेकी छु, तर तैँले जति रिस गरेको छस् यति नै रिस बुवा र आमाले पनि गरिदिएदेखि मलाई यो घर फुत्त छोडेर हिँड्न सजिलो हुन्थ्यो। बुवा र आमाले मलाई बिहे गरेर अन्माउने मात्रै कुरा गर्नुभएको छ, तर मैले उहाँहरूले भनेको मानिनँ भने एक न एक दिन उहाँहरूले पनि मलाई यो घरबाट निकालिदिनुहुन्छ, अनि तँलाई ढुक्क हुन्छ कान्छा। म आफै यो घर छोडेर गएँ भने बुवा आमाको मन दुख्न सक्छ, तर उहाँहरूले नै मलाई निकाल्नु भयो भने त मेरो मन दुख्ला, उहाँहरूको मन दुख्दैन। म त्यही दिनको प्रतीक्षामा छु कान्छा, जब बुवा आमालाई पनि मदेखि तँलाई जस्तै रिस उठ्न थाल्छ नि, अनि उहाँहरूले नै मलाई यो घरबाट निकालिदिनुहुन्छ, अनि त म गइहाल्छु नि। त्यतिन्जेल मसँग नरिसाइदे भाइ, बिन्ती छ।
सक्दिनँ म। तिमीले भने बेला रिसाउने, तिमीले भने बेला खुसी हुने, कि मैले नाटक गरे हो र? मलाई त मनदेखि तिमीसँग रिस उठेको छ। मलाई अरू कुरा थाहा छैन, चाँडोभन्दा चाँडो मेरो घर छोडेर आफ्नो बाटो लागिहाल्ने।
हुन्छ कान्छा, हुन्छ, जाउँला म निस्केर। तेरो मात्रै घर रहेछ, त्यो घरमा मेरो त कुनै अधिकारै रहेनछ। ठिक छ, अरूका दाजुभाइले हेला गरेको थाहा पाउँदा पनि दाजुभाइ भने त मेरो भाइ जस्तो हुनुपर्छ, मलाई कति धेरै माया गर्छ भनेर तेरो उदाहरण दिने गर्थे। आज आएर मैले यो दिन देख्नु पर्यो कान्छा। मैले तँमा यति धेरै परिवर्तन आउला भनेर त एक मनले पनि सोचेकी थिइनँ।
अनि के सोच्थ्यौ त? तिमीले त भाइ सोझो छ, बाउआमाले भाइको अंश पनि मलाई दिन्छन्, अनि त्यही अंशमा रजाइ गरेर बस्छु भनेर सोचेको थियौ होला होइन?
हो कान्छा हो, तैँले अहिले जे भनिस् मैले त्यही सोचेकी थिएँ। 2-4 महिना साथीकोमा के बसेको थिइस्, धेरै बुझ्ने भएर आएछस् भाइ, धेरै बाठो भएर आएछस्। मैले सोचेको कुरा तैँले कति सजिलै पत्ता लगाइस् है। मेरो उद्देश्य नै यहाँ बसेर तेरो अंश खाने, तेरो बिजोग बनाउने थियो। तैँले फ्याट्टै थाहा पाइस्। धन्यवाद कान्छा, तँलाई धन्यवाद।
भोबो, धेरै धन्यवाद दिएर नाटक गरिरहनु पर्दैन, बरु चाँडोभन्दा चाँडो घरबाट निस्केर सहयोग गर्ने, फेरि यतैबाट जालाउने, त्यो भान्जीलाई पनि लिएर जाऊ, म पाल्न सक्दिनँ त्यसलाई।
हे ईश्वर, मेरो जीवनमा यो के भइरहेछ? त्यति धेरै माया गर्ने भाइमा अहिले यस्तो परिवर्तन आएको छ। बुवा आमा पनि त्यस्तै हुनु भइसक्यो। अब त मेरो जीवनमा सहारा भन्नु नै कोही रहेन। मलाई माया गर्ने सागर सरबाट पनि परिवारले टाढा बनाइसके। अब त मेरो जीवनमा मेरी सानी छोरी बाहेक कोही पनि छैन।
म छु नि कान्छु, किन चिन्ता माने कि, किन रोएकी भन त? नरो नरो त, के भयो? नरो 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 न, म छु त। के भयो भन त?
के हुनु हजुर? हजुरको बुवा आमाले मेरो बुवा आमालाई के के भनेर जानुभयो थाहा छैन। आमा बुवा पनि हजुरसँग रिसाउनु भएको छ। भाइले पनि मलाई दिन रात गाली गर्छ, घरबाट निस्केर जा मात्रै भन्छ। किन रिसाएको रहेछ भनेर अहिले केही सोध्छु भनेर यहाँ लिएर आएको थिएँ, उल्टो वचन लाएर गयो। दिन रात घरबाट निस्केर जा मात्रै भन्छ भाइले, तर मेरो जाने ठाउँ कहीँ छैन। म कहाँ जानु हजुर, म कहाँ जानु?
चिन्ता नगर कान्छु, के गर्छौ त? यो संसार, यो समाजका मान्छेहरू नै यस्तै छन्, जो एक्लो छ उसैलाई झन् एक्लै बनाउन खोज्छन्। अनि कुनै बेला त झन् आफ्नै परिवारका सदस्यहरू पनि यस्तो बनिदिन्छन् कि अप्ठ्यारो परेको बेला साथै दिँदैनन्। अहिले तिमीलाई र मलाई एउटै समस्या परेको छ, न मेरो परिवारले मलाई साथ दिन्छन्, न तिम्रो परिवारले तिमीलाई। तर केही छैन कान्छु, तिमी यसरी रुने दिन अब धेरै छैन। तिमीलाई म चाँडोभन्दा चाँडो आफ्नो बनाएर खुसी साथ राख्छु।
हजुरले त मलाई खुसी साथ राख्नुहुन्थ्यो नि, तर के गर्नु, अब त बुवा र आमाले नै हामीलाई एक हुन नदिने कुरा गर्नुभएको छ। हजुरको कुरै गर्नुहुन्न, खालि हजुरलाई नराम्रो मात्रै भन्नुहुन्छ।
केही छैन कान्छु, उहाँहरूले मलाई जति नराम्रो भने पनि म नराम्रो बन्दिनँ। जसरी हुन्छ तिमीसँग विवाह गरेर उहाँहरूको अगाडि ज्वाइँ मात्र होइन, म एउटा असल छोरो भनेर देखाउँछु। र यसमा तिमीले मलाई साथ दिनुपर्छ। तिमीले नै साथ दिएनौ भने त म केही पनि गर्न सक्दिनँ, किनकि तिमी त मेरो हिम्मत हौ। तिम्रो एक मुस्कानले ममा संसार जित्न सक्ने हिम्मत बढेर आउँछ। त्यसैले यी आँखाबाट आँसु होइन, खुसी छछल्किनुपर्छ अनि यी ओठमा सधैँ खुसी छाउनुपर्छ। कुरा बुझ्यौ? खोइ त हाँसेको, हाँस न कान्छु, हाँस त। म तिम्रो ओठको हाँसो हेर्नका लागि कति धेरै लालायत छु। हाँस त, हाँस न, हाँस न कान्छु, हाँस न। ल खुल्लेर हाँस, मजाले हाँस, ल मजाले हाँस, हाँस हाँस। कान्छु, मलाई तिम्रो धेरै याद आएको छ। मिल्छ भने एकचोटि फोन गर न है। उही तिम्रो सागर।
हेलो,
कान्छु, बुवा आमाले थाहा पाउनु भएर तिमीलाई गाली गर्नुहुन्छ भन्ने डरले मैले एसएमएस गर्न पनि आँट गरिनँ। तर तिम्रो यति धेरै याद आयो कि म आफूले आफूलाई कन्ट्रोल गर्नै सकिनँ, त्यसैले म्यासेज गरेँ। तर तिमीले त फोन पनि गरिनौ, म्यासेज पनि गरिनौ। के तिमीलाई चाहिँ मेरो याद आएन र?
मलाई त झन् हजुरको याद नआएको कुनै पल छैन हजुर। अहिले भर्खर पनि हजुरलाई नै सम्झिरहेकी थिएँ। हजुरकै म्यासेज आएपछि म झसङ्ग भएछु। मेरा आँखाहरूले हजुरलाई नै खोज्दै थिए, तर हजुरको एसएमएस पाएँ, साह्रै खुसी लाग्यो।
मुखले त साह्रै खुसी लाग्यो भन्छौ, तर तिम्रो आवाज रोइरहेको जस्तो आएको छ। किन रोकी, के भयो भन त?
केही पनि भएको छैन, यत्तिकै हजुरको फोन आयो अनि खुसीको आँसु।
खुसीको आँसु भए पनि दुःखको आँसु भए पनि मेरै अँगालोमा हुँदा झारौली। अहिले म नभएको बेला तिमी त्यहाँ एक्लै रुने काम नगर त। तिमी रोयो भने त मलाई पनि त रुन मन लाग्छ नि। त्यसैले ज्ञानी भएर बसाई नरोइकन।
हस्, अनि हजुर कहाँ हुनुहुन्छ?
कहाँ हुनु नि, तिमीलाई थाहा छँदैछ। तिमीलाई बिहे गर्नका लागि बुवा आमाले 4 रोपनी जग्गा किनेर लाल पूर्जा लिएर आउनु भन्नुभएको छ। फेरि मेरो घरमा बुवा आमाले सपोर्ट पनि गर्नु भएन मलाई। त्यसैले केही काम गरेर पैसा कमाउन सक्छु कि भनेर म त सहरतिर काम खोज्न आएको छु कान्छु। र म सकेसम्म छिटो काम खोज्छु अनि पैसा कमाएर जग्गा किन्छु अनि तिमीलाई लिन आउँछु है।
हस् हजुर, सकेसम्म छिट्टै गर्नुहोस् है। के गर्नु हजुर, मेरो बुवा आमामा कहाँबाट त्यस्तो स्वार्थ आयो मलाई थाहा छैन। नत्र मेरो लागि त त्यो जग्गा जमिन केही पनि चाहिएकै थिएन। मलाई त मात्रै हजुरको साथ चाहिएको थियो। मैले हजुरको साथ पाएँ भने जसरी भए पनि दुःख सुख छाक टार्न सक्छु जस्तो लाग्छ। तर आमा बुवाले के सोचेर तपाईँलाई त्यति धेरै जग्गा जोड्नु भन्नुभयो, म आफै अलमलमा परेकी छु। बरु यसो गरौँ न, त्यति धेरै जग्गा किन्न हजुरलाई धेरै पैसा जुटाउनु पर्छ। त्यत्रो पैसा जुटाउन धेरै समय लाग्न सक्छ। बरु कसैसँग मिल्छ भने ऋण लिएर जग्गा किन्नुहोस्। मेरो बुवा आमालाई त्यो जग्गाको लाल पूर्जा ल्याएर देखाउनुहोस्, अनि हाम्रो बिहे हुने बित्तिकै त्यो सबै जग्गा बेचिदिउँला।
तिमीले दिएको आइडिया त एकदमै ठिक हो नि कान्छु, तर के गर्नु भन्ने बित्तिकै त्यति धेरै ऋण कसले दिन सक्ला र?
आफ्नै बुवा आमाले त साथ दिनु भएन, झन् अरूले त्यति धेरै ऋण दिएर साथ दिने कुरा कसरी सम्भव होला र? फेरि यति धेरै ज्ञानी, यति धेरै असल श्रीमती पाउने कुरा छ, कहाँ म अरूसँग ऋण गरी गरी जग्गा किन्छु र? म त आफै मेहनत गरेर पैसा कमाएर चाँडोभन्दा चाँडो त्यहाँ आउँछु। यदि मैले अरू कसैसँग ऋण लिएँ भने त उसले फेरि त्यो मान्छेलाई मैले ऋण दिएको कारणले मात्र उसले जग्गा किन्न सम्भव भएको हो भनेर तिम्रो बुवा आमालाई भन्थ्यो भने त फेरि हामी छुट्नुपर्छ, फेरि हामी रुनुपर्छ कान्छु।
हस् हजुर, हजुर जे भन्नुहुन्छ त्यही हुन्छ। मलाई त हजुरलाई जति त्यति धेरै थाहा छैन यस्तो विषयमा। सकेसम्म चाँडै गर्नुहोस् है, म धेरै आत्तिएकी छु। छोरीले पनि पटक पटक बाबा कहिले बेहुला बनेर आउनुहुन्छ भनेर सोधिरहन्छन्। छोरीलाई जवाब दिन मसँग कुनै त्यस्तो जवाब छैन। त्यसैले मेरी छोरीले खोजेका सारा जवाफको एन्सर दिनलाई हजुर चाँडै दुलहा बनेर आइदिनुहोस् है। मेरी छोरीले बाबा पाइन् भने उनी साह्रै खुसी हुनेछिन्। अनि म त झन् हजुर जस्तो श्रीमान पाएपछि कति खुसी हुनेछु त्यो म शब्दमा पनि भन्न सक्दिनँ।
म पनि त खुसी हुन्छु नि कान्छु, तिमी मसँग भएर खुसी हुँदाको क्षण हेर्न, अनि म पनि तिमीसँगै खुसी हुनको लागि अहिले जस्तो सुकै दुःख भोगेर भए पनि आफ्नो योग्यता र क्षमता अनुसारको काम गर्छु भनेर यो सहरमा काम खोज्न भौतारिरहेको छु। तर म यस्तो देशमा जन्मेको रहेछु जहाँ आफ्नो योग्यता र क्षमता अनुसारको काम गर्छु नि त भनेर सारा ठाउँमा काम खोज्दा पनि काम पाइँदो रहेनछ। त्यसै हाम्रो देशका युवाहरू विदेशीका होइन रहेछन् कान्छु। तर म त आफ्नै देशमा केही गर्नुपर्छ र गर्छु भन्ने सोच राख्थेँ, तर यस्ता यस्ता बाध्यताहरू आइपर्दा रहेछन् कि आफूले सोचेका भन्दा फरक खालका कदम उठाउन बाध्य भइदो रहेछ। केही गरी मैले यहाँ कामै पाइनँ र पैसा कमाउनको लागि विदेशै जानु पर्यो भने पनि मलाई पर्खेर बसाइ कान्छु।
कस्तो कुरा गर्नुभएको, बिन्ती छ मसँग यो विदेश जाने चाहिँ कुरै नगर्नुहोस्।
के गर्नु त कान्छु, मलाई पनि विदेशी नै रहर त कहाँ छ र, तर बाध्य भइदो रहेछ। म सकेसम्म यतै काम खोज्ने कोसिस गर्छु, तिमी चिन्ता नगर है।
हस्, चाँडै गर्नुहोस् है, चाँडै गर्नुहोस्।
तिमी अझै पनि रोइरहेकी छौ, बिन्ती छ, नरौ न कान्छु, नरौ त।
हस्, म रुन्न, रोगै छैन,
खुसी भएर बोलाउन त, अनि म पनि खुसी हुन्छु नि।
खुसी छु म। चाँडै आउनुहोस् है।
हस् कान्छु, मलाई पनि त चाँडै आउन मन लागेको छ। कहिले तिम्रो अनुहार देखाउँ चाहिँ भएको छ, म कति धेरै आत्तिएको छु।
दादा, हजुरको लभ पर्या हो?
होइन होइन बाबु, हजुर ज्ञानी भएर उता गएर बसिस। हस्,
हस्, गुड लक।
जाऊ जाऊ जाऊ। कान्छु, म साथीको घरमा छु। यहाँ सानो बाबुले हामीले बोलेको थाहा पाउनु भएछ, फेरि अरूले पनि थाहा पाउनुभयो भने के सोच्नुहुन्छ होला। अहिले म राखिदिन्छु। हस्
हस्, नमस्ते।
कान्छु, अनि आफ्नो हुनेवाला श्रीमानलाई पनि नमस्ते भनिराख्नुपर्छ त पर्दैन नि। मलाई त हास बाई भन्दा पुग्छ नि।
हस्, बाई।
हास बाई कान्छु। उफ, मेरी कान्छु धेरै आत्तिसकेकी छिन्। अब मैले जागिर खोजेर पैसा कमाएर जग्गा किन्ने चक्करमा लाग्यो भने त धेरै ढिला हुन सक्छ। के गर्ने होला त? अब विदेश जाउँ भने पनि प्रत्येक दिन नेपालीहरूको लास भित्रिरहेको छ। त्यसै गरी म पनि लास बनेर आएँ भने त मेरो कान्छुको हालत के हुन्छ होला? त्यसै त टुक्रिसकेकी छिन्, झन् उनलाई कति पीडा हुन्छ होला। उनलाई खुसी दिन भए पनि चाँडोभन्दा चाँडो मैले आफ्नी बनाइहाल्नुपर्छ। तर म यसरी जागिरको सिलसिलामा भौतारिरहेँ भने त कहिले जागिर पाउनु, कहिले पैसा कमाउनु र उनलाई आफ्नी बनाउनु।
अब म यो जागिर सागिर खोजेर सहरमा बस्दिनँ। चाँडोभन्दा चाँडो उनलाई आफ्नो बनाउने केही न केही आइडिया त लाउँछु।